एसईई के हो? यो एक कक्षा 10 को एक्जाम हो। हामी कक्षा 10 लाई एसईई पनि भन्ने गरिन्छ र यसको फुल फर्म रहेको छ secondary education examination. First of all त कक्षा 10 मा आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र हामी एसईई का फाइदाहरूको कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ समाजमा एक पढे लेखेको मान्छेको रूपमा स्थापित गर्छ। पक्कै पनि एसईई सम्म पढेको मान्छेलाई हामी समाजमा एक पढे लेखेको मान्छेको रूपमा चिन्ने गर्दछौँ। र दुई नम्बरमा रहेको छ यो एक नेसनल लेभलको सर्टिफिकेट भएकोले राम्रोसँग पढ्न, लेख्न अनि जीवनमा सही निर्णय लिन सिकाउँछ। पक्कै पनि कक्षा 10 लाई हामी राष्ट्रिय स्तरसम्मको सर्टिफिकेट मान्ने गरिन्छ र कक्षा 10 सम्म पढेको मान्छेले राम्रोसँग लेख्न, पढ्न अनि जीवनमा सही निर्णय लिन सक्छ, के सही के गलत छुट्याउन सक्छ। र अर्को थर्ड नम्बरमा रहेको छ अब हामी के बन्ने त्यसका लागि अवसरको बाटो खोलिदिन्छ। जस्तो अब हामी डाक्टर, इन्जिनियर, पाइलट के बन्ने त्यसको लागि अवसरको बाटोहरू खोलिदिने हुन्छ। त्यसैले यसलाई आइरन गेटको रूपमा पनि चिन्ने गरिन्छ। र अर्को चौथो नम्बरमा रहेको छ एसईई को सर्टिफिकेट जहाँ पनि हेरिन्छ, जस्तै अगाडि पढ्नको लागि, जागिर गर्नको लागि अनि विदेश जानको लागि। त्यसैले यो एकदमै इम्पोर्टेन्ट छ। र अगाडि पढ्नको लागि त एसईई को सर्टिफिकेट नभएसम्म पढ्न मिल्दैन र जागिर गर्नको लागि पनि हामी एसईई सम्मको सर्टिफिकेट हाम्रो हातमा छ भने हामी जागिर पनि गर्न सक्छौँ। जस्तै खरिदारको लागि पनि एसएलसी सम्मको सर्टिफिकेट भए पुग्छ। जस्तो आर्मी पुलिसतिर पनि सिपाहीसम्मको जागिर खानको लागि हामी एसएलसी सम्मको सर्टिफिकेट भए पनि पुग्छ। र विदेश जानको लागि पनि एसईई सम्मको सर्टिफिकेट अहिले चाहिने नै भइसकेको छ। र यति इम्पोर्टेन्ट लेभलको तयारी कसरी गर्ने त, जसले गर्दा छोटो समयमा सजिलोसँग धेरै नम्बर लिन सकिन्छ। आज हामी यही विषयमा डिस्कस गर्छौँ। नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel technical education. Please यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। मेरो नाम बोमबहादुर विक। हाल म Nepal college of information technology NCIT मा IT engineering fifth सेमेस्टरमा पढ्दैछु र मैले कसरी पढेँ र कसरी धेरैभन्दा धेरै नम्बर ल्याउन सकेँ, म तपाईहरूलाई त्यसकै बारे म तपाईहरूलाई 8वटा टिप्सहरूको कुरा गर्नेछु। ती 8वटा टिप्सहरू निम्नानुसार रहेका छन्। एक नम्बरमा रहेको छ क्लास रेगुलर लिने कोसिस गर्नुहोस्, कुनै क्लास पनि बङ्क नगर्नुहोस्, सम्पूर्ण पिरियडहरू एटेन्ड गर्नुहोस् र क्लास रेगुलर हुने अनि टाइममा क्लास जाने बानी बसाल्नुहोस्। दोस्रो नम्बरमा रहेको छ बुझेर पढ्नुहोस्। क्लासमा बसेर मात्रै पनि हुँदैन, बुझेर पढ्ने कोसिस गर्नुपर्छ। टिचरले के पढाउँदै हुनुहुन्छ त्यो बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँहरूले बुझ्न सक्नु भएन भने टिचरलाई सोध्न पनि सक्नुहुन्छ र टिचरले भनेर पनि बुझ्नु भएन भने तपाईँहरूले बुझेको साथीको सपोर्टले बुझ्न सक्नुहुन्छ। बुझेर पढ्ने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँलाई पछि इक्जाम टाइममा पढ्नको लागि सजिलो हुन्छ र छिटो पनि हुन्छ। तेस्रो नम्बरमा रहेको छ प्र्याक्टिस गर्नुहोस्। जस्तो साइन्स, म्याथमेटिक्स जस्तो हार्ड सब्जेक्टहरूलाई प्र्याक्टिस गरेर पढ्नुहोस्। हामी सबैलाई थाहा छ practice makes man perfect. So hard सब्जेक्टहरूलाई practice गरेर पढ्नुहोस् र लेखेर पढेको चिजहरू चाँडै बिर्सिँदैन, जसले गर्दा पछिसम्म सम्झिनलाई सजिलो हुन्छ। र 4 नम्बरमा रहेको छ प्लान बनाएर पढ्नुहोस्। जस्तो पढ्दाखेरि म 2 घन्टामा यति पढेर सकाउँछु, 3 घन्टामा यति पढेर सकाउँछु अनि एक दिनमा यति बुक पढेर सकाउँछु भनेर प्लान बनाएर पढ्नुहोस् र त्यसमै तपाईँहरूले 5-10 मिनट ग्याप पनि लिन सक्नुहुन्छ र जसले गर्दा तपाईँको माइन्ड रिफ्रेस पनि हुन्छ र त्यही ग्यापको टाइममा तपाईँहरूले केही म्युजिकहरू सुन्न सक्नुहुन्छ, भिडियोजहरू हेर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको माइन्ड रिफ्रेस हुन्छ र तपाईँको माइन्डको क्याप्चरिङ क्यापेसिटी पनि बढ्छ।
पाँचौँ नम्बरमा रहेको छ, नहेरी नआएसम्म अगाडि नपढ्नुहोस्। ट्राई गर्नुहोस्, नहेरिकन आउँछ कि आउँदैन। यदि आउँछ भने अगाडि बढ्नुहोस्, आउँदैन भने फेरि त्यही पढ्नुहोस्। एक दुईचोटि प्र्याक्टिस गरेपछि फेरि कोसिस गर्नुहोस्, नहेरिकन आउँछ कि आउँदैन। यदि आउँछ भने अगाडि बढ्नुहोस्, आउँदैन भने फेरि त्यही पढ्नुहोस् र नहेरिकन आएपछि तपाईँहरूले अगाडि बढ्नुहोस्, जसले गर्दा तपाईँहरूलाई इक्जाममा लेख्न सजिलो हुन्छ। र छैटौँ नम्बरमा रहेको छ, एक मात्र पढाइको सोर्स नबनाउनुहोस्। पक्कै पनि एउटा मात्र पढाइको सोर्स बनाउनु हुँदैन। जस्तो क्लासको नोट मात्र पढेर पनि हुँदैन, हामीले बुक पनि पढ्नुपर्छ, रिफरेन्स बुकहरूको हेल्पबाट पनि पढ्नुपर्छ। रिफरेन्स बुकमा पनि धेरै चिजहरू लेखेको हुन्छ र अहिले त अनलाइनमा पनि धेरै चिजहरू भेट्न सकिन्छ। तपाईँहरूले अनलाइन सर्च गरेर पनि पढ्न सक्नुहुनेछ। सातौँ नम्बरमा रहेको छ, पुरानो क्वेसन प्याटर्न कस्तो छ त्यो अनुसार पढ्नुहोस्। पक्कै पनि पढेर मात्र पनि हुँदैन, पुरानो क्वेसन कस्तो आएको छ त्यो प्याटर्नमा पढ्नुपर्ने हुन्छ। इक्जाममा क्वेसन सोद्धाखेरि पुरानो क्वेसन प्याटर्नमै सोध्ने हुँदाखेरि पुरानो क्वेसन कस्तो प्याटर्नमा आएको छ त्यो हेरेर पढ्नुहोस् र पुरानो क्वेसनहरू प्र्याक्टिस गरेर जानुहोस्। त्यही प्याटर्नमै क्वेसन आउनु हुँदाखेरि तपाईँहरूलाई फाइनल इक्जामको क्वेसन गर्नलाई सजिलो हुन्छ र पुरानो क्वेसनहरू घरमा एकचोटि प्र्याक्टिस गरेर जानुहोस्। आठौँ नम्बरमा रहेको छ, कुनै इक्जाम पनि नछुटाउनुहोस्। जस्तै unit test, terminal exam, pre board सम्पूर्ण इक्जामहरू एकचोटि पढेर दिने कोसिस गर्नुहोस् र सकेसम्म इक्जाम फुल आवरसम्म बस्ने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँको बोर्ड इक्जाम फेस गर्न पनि सजिलो हुन्छ र राम्रो पनि हुन्छ। इक्जाम दिँदाखेरि एक नम्बर पनि नछोड्नुहोस्। के थाहा तपाईँले त्यही एक नम्बरले पास गराउन सक्छ, त्यही एक नम्बरले ए ग्रेड आउन पनि सक्छ। त्यसैले पढ्दाखेरि म एक नम्बर पनि छोड्दिनँ, मेरो भविष्य बनाउनु छ भन्ने सोचेर इक्जाम पढ्नुहोस् र इक्जाममा लेख्दा पनि त्यस्तै मनसायले लेख्नुहोस्, जसले गर्दा तपाईँलाई पास गर्न कुनै गाह्रो हुँदैन। नेपालमा कति धेरै स्टुडेन्टहरू छन् जसलाई कसरी पढ्ने के गर्ने भन्ने थाहा नभएको कारण उनीहरूले राम्रो नम्बर ल्याउन नसक्ने र पढाइ छोड्ने अनि त्यसपछि आफ्नो भविष्य अन्धकारतिर धकेलिरहेको हुन्छन्। यस भिडियोलाई उनीहरू समक्ष पुर्याएर उनीहरूको भविष्य सुनिश्चित गर्नलाई मद्दत गर्नुहोला र आशा गर्छु तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो अनि फाइदाजनक पनि भयो। प्लिज लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सनुहोला र यदि तपाईँहरूले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड अनि डेली लाइफमा प्रयोग हुने सम्पूर्ण नयाँ भिडियोहरू तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। एट लास्ट सम्पूर्ण स्टुडेन्टहरूलाई म इक्जामको अल the best भन्न चाहेँ। Thank you.
जब मानव संकल्पों के साथ रहे ईश्वर, तो झुकते तारे धरती अंबर। जब मानव विश्वास को हथियार बना।